न्यायिक काम कारबाहीलाई छिटो, छरितो, सरलीकृत, अनुमानयोग्य, पहुँचयोग्य, पारदर्शी, जवाबदेही र प्रभावकारी बनाउनको लागि न्याय प्रशासन र सम्बद्ध कानुनमा रहेका अवरोधहरू पहिचान गरी अदालतको क्षेत्राधिकार पुनरावलोकन गर्ने, विशिष्टीकृत अदालतहरूको संरचना परिमार्जन गर्ने, मुद्दा प्रवाह व्यवस्थापन, पेशी व्यवस्थापन लगायतका विषयमा सुझाव पेश गर्ने गरी एक महिनाभित्र उच्च स्तरीय अध्ययन समिति गठन गर्ने र प्राप्त प्रतिवेदन बमोजिम कानुनमा आवश्यक सुधार गर्न सम्बन्धित निकायसँग समन्वय र पहल गर्ने। सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू संविधान र कानुन बमोजिम न्यायिक कार्यमा मात्र संलग्न रहनु वाञ्छनीय हुने भएकोले न्यायिक कार्य बाहेक अन्य प्रशासनिक तथा व्यवस्थापकीय प्रकृतिका समितिमा रही जिम्मेवारी वहन गर्नुपर्ने हालको व्यवस्थामा परिमार्जन गरी त्यस प्रकारको कार्यमा न्यायाधीशहरूको सकेसम्म कम संलग्नता रहने गरी समितिको पुनर्संरचना गर्न सर्वोच्च अदालत नियमावलीमा आवश्यक संशोधन गर्ने। सूचना प्रविधि अदालत मैत्री अदालतको स्थापना। न्यायपालिकाको सूचना प्रविधि सम्बन्धी नीति तथा गुरु योजनाको निर्माण र प्रभावकारी कार्यान्वयन मार्फत न्यायपालिकालाई प्रविधियुक्त न्यायपालिकामा रूपान्तरण गर्ने। विद्यमान सूचना प्रविधिको स्तरोन्नति तथा मुद्दाको दर्तादेखि फैसला लेखन र कार्यान्वयनसम्मका प्रक्रियाहरूलाई एक वर्षभित्र सूचना प्रविधि प्रणालीमा आबद्ध गर्ने गरी सफ्टवेयर निर्माण तथा मोड्युलहरूको विकास गर्ने, सम्पूर्ण न्यायिक प्रक्रियालाई प्रविधियुक्त बनाई न्यायपालिकाको आधुनिकीकरण गर्ने। प्रविधि मार्फत म्याद तामेली, पेशी तारिक, फैसलाको सूचना, पुनरावेदनको म्याद लगायतका अदालती सूचनाहरू प्राप्त गर्न सकिने प्रणाली विकास गरी सेवाग्राहीहरूको भौतिक उपस्थितिलाई न्यूनीकरण गर्दै जाने। मुद्दाको सुनवाईलाई प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाउने। सबै न्यायिक सुशासन सम्बन्धमा सबै तहका अदालतलाई डिजिटल सर्भिलेन्समा आबद्ध गरी प्रधान न्यायाधीशले तोकेको सर्वोच्च अदालतको न्यायाधीश, उच्च अदालतको मुख्य न्यायाधीश, मुख्य भई काम गर्ने न्यायाधीश र मुख्य भई काम गर्ने जिल्ला न्यायाधीशबाट तहगत रूपमा नियमित अनुगमन गरी अदालतको काम कारबाहीको निगरानी गर्ने, कुनै अनियमितता देखिएमा सोको प्रतिवेदन तत्काल माथिल्लो तहमा हुँदै प्रधान न्यायाधीश समक्ष प्राप्त हुने व्यवस्था गर्ने। मातहतका अदालतको निरीक्षण र अनुगमनको लागि आर्थिक वर्षको पहिलो महिनामा नै न्यायाधीश तोक्ने र त्यसरी तोकिएको सर्वोच्च अदालतको न्यायाधीश र उच्च अदालतको न्यायाधीशले आफूले निरीक्षण गर्नुपर्ने अदालतको काम कारबाहीको बारेमा नियमित रूपमा अनुगमन र सुपरिवेक्षण गरी कुनै अनियमितता वा काम कारबाहीमा समस्या वा अन्य कुनै गुनासो रहेको पाइएमा आवश्यकता अनुसार प्रधान न्यायाधीश समक्ष प्रतिवेदन गर्ने व्यवस्था मिलाउने। सूचना प्रविधिको माध्यमबाट गुनासो र उजुरी गर्न सक्ने व्यवस्थाका लागि प्रणालीको विकास गर्ने। न्याय परिषदमा पर्ने उजुरीको शीघ्र फर्स्यौटका लागि कार्यतालिकामा आधारित फर्स्यौट प्रणाली विकास गर्ने। न्यायाधीश र कर्मचारीको आचार संहिताको पालन भए नभएको नियमित अनुगमन गरी आचार संहिता उल्लङ्घन भएको पाइएमा कारबाहीका लागि कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने। जनआस्था अभिवृद्धि। सूचना प्रविधि मैत्री पूर्वाधारको विकासको लागि जनअपेक्षा अनुरूपको न्यायिक सेवा प्रवाहलाई उच्च प्राथमिकतामा राख्ने। अदालतमा हुन सक्ने विकृति विसङ्गति नियन्त्रणको लागि शून्य सहनशीलताको नीति कार्यान्वयन गर्ने। सेवाग्राहीको सन्तुष्टिको सम्बन्धमा रियल टाइम सर्वेक्षण गरी प्राप्त पृष्ठपोषणका आधारमा नियमित सुधार गर्दै जाने। अदालतको कार्य वातावरणलाई सेवाग्राही मैत्री बनाउने, सेवा प्रवाहलाई सहज बनाउने, सेवा प्रवाह सम्बन्धी जानकारी दिने प्रणालीलाई प्रभावकारी बनाउने र सेवाग्राही मैत्री व्यवहार गर्नका लागि जनशक्तिलाई तालिम एवं प्रशिक्षण प्रदान गर्ने। अब म मुद्दाको काम कारबाहीको शीघ्रताको सम्बन्धमा उल्लेख गर्न चाहन्छु। मुद्दाको दर्तादेखि फैसलाको चरणसम्म विद्युतीय मिसिलको विद्युतीय ट्र्याकिङ, ई ट्र्याकिङ गर्ने पद्धतिको विकास गर्ने। सूचना प्रविधिको प्रयोगद्वारा मुद्दाको म्याद तामेली, साक्षी परीक्षण, परीक्षण प्रतिवेदन झिकाउने लगायतका कार्य छिटो सरितो रूपमा गर्ने। पूर्वाधार विकास निर्माणको कार्य तथा कर राजस्व सम्बन्धी मुद्दाहरूको शीघ्र सुनवाई हुने गरी विशिष्टीकृत न्यायाधिकरण तथा डेडिकेटेड इजलास तोक्ने लगायतका आवश्यक प्रबन्ध गर्ने। मुद्दाका पक्ष र कानुन व्यवसायीसँग समन्वय गरी मुद्दामा कार्यतालिका अनुसारको कार्य तोकिएकै दिनमा हुने गरी आवश्यक प्रबन्ध मिलाउने। विवाद समाधानको वैकल्पिक विधिलाई प्रोत्साहित गर्ने। न्यायमा पहुँच अभिवृद्धि। न्यायमा पहुँचको अवस्था र न्यायमा पहुँचमा रहेको अवरोधहरूको वस्तुगत पहिचान गरी सुधारका उपायहरू अवलम्बन गर्ने। न्यायाधीश नियुक्ति सम्बन्धमा न्याय परिषदबाट हुने न्यायाधीश नियुक्ति सिफारिसलाई मूलत संविधान र कानुनले तोकेको मापदण्ड पुरा भएको वस्तुनिष्ठ रूपमा देखिने गरी योग्यता प्रणाली मेरिटोक्रेसीमा आधारित बनाउने। यसका लागि संविधान, कानुन र कानुन बमोजिमका योग्यता, क्षमता, अनुभव र न्यायिक निष्ठाको मापदण्डमा वस्तुनिष्ठ आधारहरू पहिचान र विकास गरी तदनुरूप नियुक्तिलाई विवादरहित, पारदर्शी र अनुमानयोग्य बनाउने परिपाटी कायम गर्ने। संविधान र कानुनले निर्दिष्ट गरेको अवधिभित्रै न्यायाधीशको पदपूर्ति गर्ने र सोका लागि कार्यतालिका बनाई नियमित रूपमा न्याय परिषदको बैठक बस्ने। मानव संसाधनको विकास। मानव संसाधनको सम्बन्धी पूर्व अध्ययनहरूको पुनरावलोकन गरी मानव संसाधन विकास सम्बन्धी एकीकृत दीर्घकालीन नीति तर्जुमा गर्ने। न्याय परिषद र न्याय सेवा आयोगको सचिवालयलाई साधन स्रोत सम्पन्न बनाई थप प्रभावकारी बनाउने। अदालतहरूको कार्यबोझ र कार्यप्रकृति र अवलम्बन गरिएको पद्धति समेतको आधारमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM गर्ने। कानुनी शिक्षा र न्यायिक काम कारबाहीको प्रकृतिका बीचमा रहेको अन्तरलाई कम गर्न विश्वविद्यालयसँग आवश्यक सहकार्य गर्ने। साथै राष्ट्रिय न्यायिक प्रतिष्ठान लगायत तालिम प्रदायक संस्थाको पाठ्यक्रम परिमार्जन गरी न्यायिक कार्य प्रकृतिसँग मेल खाने गरी व्यवहारिक र सिपमूलक तालिम प्रदान गर्ने व्यवस्था गर्ने। कार्ययोजनाको कार्यान्वयनबाट हासिल हुने उपलब्धिहरू। मान्यज्यूहरू, मैले यस गरिमामय समिति समक्ष पेश गरेको उपरोक्त कार्ययोजना न्यायपालिकाको समग्र सुधारको मार्गचित्रमा रहेको हुँदा सोको कार्यान्वयनमा नेपाल सरकार लगायत सम्बद्ध सबै निकाय र सरोकारवालाहरूको सहयोग प्राप्त हुनेमा विश्वास लिएको छु। नेपाल सरकारबाट आवश्यक कानुन तर्जुमा गरी कानुन निर्माणका लागि सङ्घीय संसदमा पेश हुने र अन्य भौतिक पूर्वाधार निर्माण तथा आर्थिक स्रोत साधन व्यवस्थापन हुने अपेक्षा गरेको छु। सङ्घीय संसदबाट समेत न्यायिक कार्यमा गतिशीलता र प्रभावकारिताको लागि समयमै आवश्यक कानुनहरूको निर्माण र परिमार्जन हुनेछ भन्ने विश्वास लिएको छु। यस कार्ययोजनामा प्रस्तावित सुधारहरूमध्ये विद्यमान कानुनी संरचना र भौतिक पूर्वाधारबाटै सम्भव हुने प्रकृतिका सुधारहरू अविलम्ब न्यायका आम उपभोक्ताहरूले अनुभूति गर्ने तहमा अघि बढाउने समेत सङ्कल्प गर्दछु। सम्बद्ध सबै निकायहरूबाट सहयोग प्राप्त भएमा मैले प्रस्ताव गरेका न्यायिक सुधारका उपरोक्त कार्ययोजनाको कार्यान्वयनबाट मूलत देखाएका विषयहरूमा प्रभावकारी नतिजा हासिल हुने अपेक्षा लिएको छु। न्यायिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगको समुन्नत स्तर कायम भई प्रविधि मैत्री अदालत ई कोर्टको अवधारणा साकार हुनेछ। त्यस्तै गरी हाल कायम रहेको मुद्दाको बक्यौता सारभूत रूपमा न्यूनीकरण हुने र फरक मुद्दा व्यवस्थापन पद्धति DCM निर्दिष्ट गरेको अवधि अर्थात् 18 महिनाभित्रै मुद्दाहरूको फर्स्यौट हुनेछ। न्यायमा सहज पहुँचको सुदृढ अवस्था तथा क्षतिपूर्ति सहितको पीडित मैत्री न्याय प्रणालीको सुनिश्चित हुनेछ। न्यायिक काम कारबाहीमा शीघ्रता, गुणस्तरीय तथा सेवा प्रवाहमा प्रभावकारिता सुनिश्चित भई अदालतप्रतिको जनआस्थामा अभिवृद्धि हुनेछ। न्यायपालिकामा न्यायिक सुशासन, उत्तरदायित्व, जवाफदेहिता तथा न्यायिक निष्ठा र सदाचारको उच्चतम स्तर कायम हुनेछ। न्यायाधीशको नियुक्ति प्रक्रिया विवादरहित र पारदर्शी र अनुमानयोग्य हुनेछ। न्यायपालिकाको स्वतन्त्रता, सक्षमता तथा समग्र न्यायिक कार्यको सुदृढीकरण मार्फत अन्तर्राष्ट्रिय रूपमा विकसित कानुनको शासनको मानकमा नेपालको स्तर सुधार हुनेछ। मान्यज्यूहरू, नेपालको संविधान बमोजिम स्वच्छ, निष्पक्ष, छिटो छरितो एवं गुणस्तरीय न्याय सम्पादन गरी सबैका लागि न्याय सुनिश्चित गर्नु प्रधान न्यायाधीशको प्रमुख जिम्मेवारी हुने कुरामा म स्पष्ट र प्रतिबद्ध छु। साथै नेपालको संविधानको धारा 136 बमोजिम न्याय प्रशासनलाई प्रभावकारी बनाउने प्रधान न्यायाधीशको अन्तिम जिम्मेवारीप्रति पनि त्यत्तिकै सजग र संवेदनशील रहेको छु। प्रस्तुत कार्ययोजनाको प्रभावकारी कार्यान्वयनबाट न्यायिक सुशासन र न्यायपालिकाप्रतिको जनताको आस्था एवं विश्वास अभिवृद्धिमा योगदान पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। वस्तुत आम नागरिकले भरोसा र विश्वास गर्ने न्यायपालिका स्थापित गर्ने मेरो सतत प्रयास रहनेछ। मेरो नेतृत्वमा न्यायपालिका संविधानप्रति उत्तरदायी, नागरिकप्रति संवेदनशील, विधिको शासनप्रति प्रतिबद्ध तथा सबै प्रकारका प्रभाव र दबावबाट स्वतन्त्र रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। साथै संसदीय सुनवाई समितिको कार्यविधि 2083 को दफा 29 बमोजिम प्रस्तुत कार्ययोजना बमोजिमको कार्य सम्पादन मूल्याङ्कनको प्रगति विवरण सर्वोच्च अदालतको वेबसाइटमा समेत चौमासिक रूपमा सार्वजनिक गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। अन्त्यमा न्यायिक सुधारका सम्बन्धमा उपयुक्त बमोजिम मैले प्रस्तुत गरेको अवधारणा र कार्ययोजनाको प्रभावकारी कार्यान्वयनको लागि सङ्घीय संसद, नेपाल सरकार लगायत सम्बद्ध सरोकारवाला निकायहरूबाट आवश्यक सहयोग र समर्थन प्राप्त हुनेछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। यही विश्वासका साथ न्यायपालिकाको सुधार सम्बन्धमा आफ्नो दृष्टिकोणसहितको अवधारणा तथा कार्ययोजना राख्ने महत्त्वपूर्ण अवसरका लागि समितिका मान्य सभापतिज्यू तथा सम्पूर्ण मान्य सदस्यज्यूहरूप्रति पुनः आभार व्यक्त गर्न प्रकट गर्न चाहन्छु। धन्यवाद। संविधान, कानुन, न्यायका मान्य सिद्धान्तहरूलाई हेरेर गर्छौँ।
त्यसमा प्रष्ट रूपमा चाहिँ जुन एउटा सर्वोच्च अदालतले चाहिँ एउटा एक किसिमले चाहिँ सर्वोच्च अदालतले एक किसिमबाट चाहिँ एउटा निर्णय गरेको अवस्था थियो। त्यसबाट के भयो त भनेर भन्दाखेरि चाहिँ सेयर खरिदकर्ता कम्पनी टेलिया सोनेरालाई चाहिँ त्यही नाम छ मलाई अब सम्झना भएसम्म, त्यसलाई चाहिँ कर इम्पोज गरेको अवस्था थियो। त्यो करलाई चाहिँ त्यो कर इम्पोज गरेको थियो र उसले चाहिँ सर्टेन विवरणहरू चाहिँ बुझाएर आफ्नो किसिमले क्लियर एनसेलले चाहिँ क्लियरेन्स लिइसकेको अवस्था थियो। यस्तो अवस्थामा चाहिँ सर्वोच्च अदालतमा 5 जनाको इजलासमा आएर अब हुन त यो मुद्दाको कुराहरूमा चाहिँ कतिको अब वास्तवमा चाहिँ एज अ न्यायाधीशको हैसियतले क्वेसन गरिहाल्नु भएको हुनाले मैले अब भन्न आवश्यक भयो। तर यो फैसला भनेको के हुन्छ त भनेर भन्दाखेरि चाहिँ फैसलामा सही भइसकेपछि त्यो चाहिँ सार्वजनिक सम्पत्तिको रूपमा रहन्छ र फैसला गर्ने न्यायाधीशले फैसलाको बचाउ गर्दै हिँड्नु वा त्यो फैसलाको प्रशंसामा रमाउनु भनेको चाहिँ न्यायिक मर्यादाको अनुकूल हुँदैन भन्ने मान्यता छ। तापनि अब यहाँ क्वेसन उठेपछि सभापतिज्यूबाटै चाहिँ यसरी चाहिँ उजुरीहरू आयो भनेपछि म चाहिँ केही स्पष्ट गर्न चाहन्छु। अब त्यसमा चाहिँ दुई किसिमबाट चाहिँ लागेको करहरू थिए। एउटा भनेको जरिवाना र रेगुलर कोषको, अनि त्यहाँ आयकर ऐनमा चाहिँ 120 को क र ख भन्ने अवस्था छ। त्यो के अवस्थामा हुन्छ भनेर भन्दाखेरि चाहिँ कुनैले झुठा विवरण पेश गरेको अवस्थामा अर्थात् चाहिँ क्रिमिनल लियाबिलिटीको रूपमा चाहिँ त्यो इम्पोज हुने अवस्था हुन्छ। तर यहाँ चाहिँ एनसेलले चाहिँ न त्यहाँ विवरण पेश गर्नुपर्ने अवस्था थियो, खालि सर्वोच्च अदालतको एउटा फैसलाले एनसेललाई दायित्व सिफ्ट मात्र गरिदिएको थियो, अर्कोले तिर्नुपर्ने पैसा ऊ चाहिँ बाहिर भएको कारणले तिर्नुपर्छ है भन्ने त्यो अवस्थामा चाहिँ क्रिमिनल लियाबिलिटी दायित्वलाई चाहिँ वहन गर्ने किसिमको गर्दाखेरि त्यहाँ न केही सुनवाईको मौकाहरू दिएको न केही गरेको इत्यादि अवस्था भएको कारण र त्यो उसले चाहिँ त्यो दायित्व आफूले तिर्नुपर्छ भन्ने चाहिँ सर्वोच्चको फैसलाबाट मात्र थाहा पाएको, त्यसमा अगाडि उसले कुनै विवरण पेश गर्नुपर्ने अवस्थै थिएन। त्यस्तोमा झुठा विवरण पेश गरेको अथवा चाहिँ विवरण पेश नगरेको छलेको भन्ने आधारमा लगाए कर इम्पोज गरेकोलाई चाहिँ हटाउनेसम्म गरेको। अब सभापतिज्यूले भन्नुभयो जस्तो त्यति त्यसमा चाहिँ टोटल एमाउन्टको चाहिँ 50 जति बुझाउन पर्ने बाँकी थियो, केही सर्टेन एमाउन्ट त बुझाएको पनि थियो अगाडिको 50% चाहिँ जरिवाना लाग्ने भने त्यो कडा प्रोभिजन छ। त्यसमा जरिवाना गरेर मात्र हुँदैन, फेरि जरिवाना लाग्यो भने उसलाई कैद सजायको पनि व्यवस्था छ, फेरि कैद र अर्को सजायको पनि व्यवस्था इम्पोज हुनुपर्ने हुन्छ। तर त्यस्तो अवस्था त्यो अवस्था थिएन त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ कानुन विपरीत संविधान विपरीत भए हुनाले चाहिँ त्यो पोर्सन मात्र त्यहाँ घटेको अवस्था छ। अरू लाग्ने जरिवाना मतलब कर इम्पोज गरेको रकम, त्यसमा लाग्ने जरिवाना, विलम्ब शुल्कहरू सम्पूर्ण लागेको छ। खालि क्रिमिनल लियाबिलिटीको हकमा मात्र चाहिँ त्यसलाई हटाउनेसम्म काम गरेको अवस्था हो। त्यसकारण त्यो कानुन प्रचलित कानुन मान्य सिद्धान्त अनुरूप भएको हुनाले मेरो त्यसमा चाहिँ अरू केही भन्नुपर्ने छैन। अब त्यस्तै गरी अब मान्य सभापतिज्यूकै अब अर्को प्रश्न रहेको छ डेभलपमेन्ट फ्रेन्डली। यसमा मैले कार्ययोजनामा चाहिँ अरू मान्यज्यूहरूको पनि रहेको छ, कार्ययोजनामा समावेश गरेको छु। यो कार्ययोजनामा चाहिँ त्यसलाई चाहिँ डेडिकेटेड बेन्च र चाहिँ न्यायाधिकरणको चाहिँ स्थापना गरिकन त्यसलाई चाहिँ जस्तो कि यस्तो अवस्थामा के हुन्छ त भनेर भन्दाखेरि चाहिँ अब जेनरल कोर्टबाट हेर्दाखेरि चाहिँ सबै किसिमको न्यायाधीशहरू इन्भल्भ भए हुनुहुन्छ। अब न्यायाधिकरण अथवा डेडिकेटेड बेन्चहरू भयो भने त्यसमा चाहिँ त्यसको विज्ञता हासिल गरेको, त्यसमा चाहिँ सर्टेन ट्रेनिङहरू प्रदान गरेर त्यस्ता श्रीमानहरूलाई राखेको हुन्छ। जस्तो वाणिज्य इजलास भन्ने चाहिँ अहिले उच्च अदालतहरूमा छ हाम्रो, होइन? त्यसमा चाहिँ के त भन्दा वाणिज्य प्रकृतिको मुद्दाहरू हेर्ने चलन छ। त्यस्तै गरी अब मैले आफ्नो योजनामा राखेको छु डेडिकेटेड बेन्च भनेर। त्यस्तै किसिमले अब उच्च अदालतमा, अब इभन सर्वोच्च अदालतमा पनि पहिला चाहिँ यस्तो समूहगत थियो, अहिले अब गोला प्रथाले गर्दाखेरि चाहिँ विभिन्न अवस्थाहरू छ, त्यसलाई पनि कसरी इन्कर्पोरेट गर्न सकिन्छ भनेर चाहिँ यसलाई चाहिँ यो समस्यालाई चाहिँ समाधान गरेर अगाडि बढ्ने मा मैले आफ्नो कार्ययोजनामा राखेको छु। त्यस्तै गरी अब अर्को अब कार्यान्वयन गर्न नसकिने भन्नुभएको मान्यज्यूले भन्नुभएको के अरे मान्य सभापतिज्यूले भन्नुभएको सन्दर्भमा चाहिँ मैले आफ्नो कार्ययोजनामै चाहिँ त्यसलाई चाहिँ आफ्नो वेबसाइटमा राख्छु भन्ने चाहिँ एउटा धारणा व्यक्त गरिसकेको छु। हुन त अब हामीहरूले चाहिँ सर्वोच्च अदालतले गरेका सबै कामहरूको चाहिँ वार्षिक प्रतिवेदन चाहिँ हामीले चाहिँ राष्ट्रपति समक्ष पेश गर्छौँ। राष्ट्रपति समक्ष पेश गरेको प्रतिवेदन चाहिँ प्रधानमन्त्री कार्यालय मार्फत यहाँ चाहिँ संसदमा पनि प्राप्त हुन्छ र यहाँहरूले अवलोकन गर्न त गरिहाल्नुहुन्छ। तर पनि यहाँ 4-4 महिना भएको हुनाले मैले चाहिँ आफूले सर्वोच्च अदालतबाट भएका अथवा चाहिँ देशभरका अदालतबाट भएका यो कार्ययोजना बमोजिमका चाहिँ प्रगतिहरूलाई चाहिँ राख्छु भन्ने चाहिँ यहाँ सङ्कल्प चाहिँ राखेकै छु। त्यसमा चाहिँ अब हजुरहरूले चाहिँ त्यस्तो शङ्का गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। त्यस्तै गरी अब सबै विषयहरूमा हेर्दाखेरि चाहिँ अब यसको अर्को एउटा चाहिँ मैले यहाँ अलि मान्य चाहिँ डाक्टर लेखजङ थापाज्यूको आएको जुन क्वेसन छ, मुद्दाको अगाडि नै कसरी चाहिँ त्यसलाई निरूपण गर्ने कुराहरू के छन् भन्ने, त्यसको लागि पनि मैले आफ्नो चाहिँ यो कार्ययोजनामा राखेको छु। कार्ययोजनाको यो 3.5 को 5मा हैन, वाणिज्य अब के क्रिमिनल केसहरूमा चाहिँ त्यो गर्ने सम्भावना हुँदैन हाम्रो, तर वाणिज्य र चाहिँ देवानी प्रकृतिका मुद्दाहरूमा चाहिँ हामीले के त भनेर भन्दाखेरि चाहिँ प्री लिटिगेसन मिटिगेसन गरेर मुद्दा गर्नु अगाडि नै मेलमिलाप गरेर चाहिँ त्यसबाट टुङ्गी। अब कानुनी व्यवस्था त हाम्रोमा छैन, कतिपय देश बेलायत लगायत कतिपय देशहरूमा यस्तो प्रोभिजनहरू छ तर हाम्रोमा छैन। त्यसको लागि चाहिँ अब एउटा चाहिँ पहल गर्ने, कसरी पद्धतिको पहल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मेरो कार्ययोजनामा समावेश गरेको कुरा चाहिँ अनुरोध गर्दछु। अब विकास सम्बन्धमा अवधारणा चाहिँ माननीय आनन्द प्रसाद ढुङ्गानाज्यूको पनि सायद मैले सम्बोधन गरिसकेँ जस्तो लाग्छ डेडिकेटेड बेन्चको चाहिँ बाट। अब बार र बेन्चको द्वन्द्वको सम्बन्धमा मलाई अहिले त्यो स्थिति भएको जस्तो लाग्दैन। अहिले चाहिँ उहाँहरूले चाहिँ अब प्रशासनबाट केही भयो भन्ने चाहिँ कुराहरू चाहिँ उठाइरहनु भएको छ। त्यसको सन्दर्भमा चाहिँ अलिकति बार र चाहिँ अदालतको प्रशासनको बिचमा चाहिँ केही चाहिँ अब यसो केही नमिल्या हो कि वातावरणहरू भन्ने देखिन्छ। तर त्यो चाहिँ त्यसलाई म अर्को एउटा पनि क्वेसनको उत्तरमा यहाँ जोड्न चाहन्छु। के भनेर भन्दाखेरि चाहिँ यहाँ मान्यज्यूहरूबाट क्वेसन चाहिँ मेरो कारणले चाहिँ सर्टेन चाहिँ हैन मुद्दाहरूको दरपिटको आदेश इत्यादि चाहिँ रोकिएको हो कि भन्ने कुराहरू गर्नुभएको छ। अब मैले त्यसलाई चाहिँ कसरी लिएको छु भनेर भन्दाखेरि चाहिँ रिट दर्ता र दरपिटको सम्बन्धमा चाहिँ त्यो गर्ने सबै प्रशासनै जिम्मेवार रहने कुरा हो र प्रशासन त्यसमा आफै नै स्वतन्त्र रहेको अवस्था छ। त्यसकारण चाहिँ प्रशासनबाट चाहिँ आफ्नो विवेक प्रयोग गरेर नै त्यसको चाहिँ भएको होला भन्ने लागेको छ र मैले त्यसमा थप टिप्पणी गर्न चाहिँ चाहिनँ। त्यस्तै गरी अब यो सङ्क्रमणकालीन न्यायको बारेमा चाहिँ सभापतिज्यूले पनि मान्य वर्षामान पुनज्यूले पनि चाहिँ राख्नुभयो। अब यो चाहिँ अहिले पनि अड्डामा त्यहाँ सर्वोच्च अदालतमा फेरि पनि संवैधानिक इजलासमा यो विषय चाहिँ आइरहेको छ। त्यसकारण यसरी अदालतमा विचाराधीन विषयमा चाहिँ मैले बोल्न त्यति उपयुक्त हुन्छ भन्ने मलाई लागेको छैन, किनकि भोलि न्यायकर्ताको हैसियतले मैले चाहिँ त्यहाँ त्यसमा केही आफ्नो विचारहरू राख्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ मुद्दाको विषयमा यसरी अगाडि नै बोलिदिँदाखेरि चाहिँ यो चाहिँ अब न्यायिक मर्यादाको चाहिँ अनुकूल हुन्छ भन्ने मलाई लाग्दैन।